दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग लेखक तथा विश्लेषक युग पाठक हुनुहुन्छ। उहाँका दुईवटा कृति प्रकाशित छन्, उर्गेनको घोडा र माङ्गेना निकै चर्चित कृति हुन् भने हालै मोरक्को रबातमा सम्पन्न नवौं अधिवेशनबाट अफ्रिकी, एसियाली र ल्याटिन अमेरिकी लेखक सङ्घको अध्यक्षमा उहाँ चयन हुनुभएको छ। यो एउटा सुखद समय पनि हो। आज हामीसँग नेपाली साहित्यको अन्तर्राष्ट्रिय जगतमा प्रवेश कसरी गर्न सकिन्छ, यसलाई अझै प्रभावकारी बनाउन कसरी सकिन्छ र नेपाली साहित्यको बजारबारे पनि हामी चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई र बधाई पनि छ अध्यक्ष चयन भएकोमा।
धन्यवाद। धन्यवाद।
यो अफ्रिकी, एसियाली र ल्याटिन अमेरिकी लेखक सङ्घको यो कति लामो छ यसको इतिहास र यसको खास यसले कसरी चाहिँ अगाडि बढाउँछ अथवा लेखकहरूलाई कसरी समेट्छ?
इतिहास त यसको शीतयुद्धकालदेखि सुरु हुन्छ। शीतयुद्धकालमा संसारमा दुईटा खेमा थिए, एउटा चाहिँ अमेरिकी खेमा भयो, एउटा चाहिँ सोभियत सङ्घको खेमा थियो। यो दुईटा खेमा थियो। यो दुईटाको बिचमा शीतयुद्ध चलिरहँदाखेरि एउटा तेस्रो खेमा पैदा भएको थियो, खास गरी जवाहरलाल नेहरू भारतका र इजिप्टका नासिर लगायतका नेताहरूले सुरु गरेको नन एलाइनमेन्ट मुभमेन्ट भन्ने थियो। त्यसलाई असंलग्न राष्ट्रहरू भन्थे। असंलग्न राष्ट्रहरूको विभिन्न चरणमा सम्मेलनहरू पनि हुने गरेको थियो।
ओ हो।
त्यसैको एउटा नागरिक संस्था बनेको थियो आप्सो भन्ने। त्यति बेला अफ्रो एसियन सोलिडारिटी अर्गनाइजेसन भन्ने थियो, त्यो अहिले पनि छ त्यो। अनि त्यसैको चाहिँ लेखकहरूको संस्था बनेको चाहिँ अफ्रो एसियन राइटर्स युनियन भन्ने थियो। त्यो संस्थाको एउटा कार्यक्रममा चाहिँ तासकन्दमा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले पनि भाषण गर्नुभएको भन्ने कुरा आउँछ नि, यो त्यही संस्था हो, त्यही संस्था हो यो।
हो हो। ए ए
र त्यो संस्था चाहिँ अब शीतयुद्ध 1989तिर सोभियत सङ्घ ढलेपछि शीतयुद्ध पनि सकियो होइन, संसार वान पोलार भयो भनियो, अमेरिकाको होइन शक्ति संसारभरि मजबुत भयो।
भयो।
र सोभियत सङ्घ ढलिसकेपछि असंलग्न राष्ट्रहरूको पनि त्यो जुन एउटा थर्ड पोल जस्तो बनेको थियो त्यो पनि काम नलाग्ने जस्तो भयो, शीतयुद्धै रहेन होइन। अनि त्यसो भएपछि यो संस्था पनि, राइटर्स युनियन पनि लगभग लगभग मृत प्राय भएर बसिरहेको थियो।
थियो।
त्यसपछि 6 वर्ष अगाडि यसलाई चाहिँ इजिप्टकै पहलमा, इजिप्टमा त्यो आप्सोको अर्गनाइजेसन अहिले पनि छ र यो राइटर्स युनियनको पनि त्यो आप्सोकै हेडक्वार्टरमा अफिस छ।
छ।
त्यो इजिप्टकै पहलमा, इजिप्टकै साथीहरूको पहलमा अनि यो संस्थालाई बिउजाउने भनेर उनीहरूले पहिलोपटक चाहिँ अब लेखकहरूसँग उनीहरूको सम्पर्क टुटिसकेको हुनाले उनीहरूले देशहरूलाई पठाए निम्ता, भनेको तपाईँको विभिन्न देशको परराष्ट्र मन्त्रालय मार्फत निम्ता पठाए।
हजुर।
र त्यसमा चाहिँ खगेन्द्र सङ्ग्रौला र म पहिलोपटक इजिप्ट गयौँ भाग लिन कायरोमा।
हजुर।
त्यो सरकारले पठाएको थियो खासमा, त्यति बेला सरकारले पठाएको भनेर हामी गयौँ, तर त्यो मान्छेहरूलाई एक ठाउँमा जुटाउने एउटा अभ्यास मात्रै रहेछ उनीहरूको। खासमा यो संस्था पहिलाकै जस्तो इन्डिपेन्डेन्टै संस्था रहेछ, सरकारहरूको संस्था होइन यो, लेखकहरूकै संस्था हो। तर यसमा चाहिँ खास गरी लेखक सङ्गठनहरू यसका सदस्य हुन्छन्, देश देशका लेखक सङ्गठनको सदस्य हुन्छन्। अब हाम्रो देशको पनि प्रगतिशील लेखक सङ्घलाई जोड्ने कि भनेर एकचोटि पहल भएको थियो, मैले नै पहल गरेको थिएँ। म अघिल्लोचोटि यो अधिवेशनभन्दा अघिल्लो अधिवेशनबाट उपमहासचिव चुनिएको थिएँ, त्यसपछि मैले पहल गरेको थिएँ। तर यसको चाहिँ त्यो वार्षिक शुल्क जुन हुन्छ बुझाउन पर्ने त्यो अलिक महँगो छ, $1000 छ, त्यो हामीले बुझाउन नसक्ने भयो, हाम्रो संस्थाहरूले पनि सकेन।
ए ए ए सकेन।
नसक्ने भए भएर त्यसमा के गर्ने के गर्नेको बिचमा छौँ अहिले हामी, अहिलेसम्म हामी। तर यसलाई चाहिँ बिउजाउने पहिलो अधिवेशनमा सरिक भएको भएर खगेन्द्र सङ्ग्रौला र म चाहिँ यसको संस्थापक सदस्य छौँ। हामी चाहिँ व्यक्तिगत हैसियतमा संस्थापक सदस्य छौँ। त्यसपछि विभिन्न कार्यक्रमहरूमा म पटक पटक भाग लिने गरेको छु यो संस्थाको कार्यक्रमहरूमा। अनि अहिले चाहिँ यो 6 वर्ष भयो हामीले बिउजाएपछिको दोस्रो तेस्रो अधिवेशन भयो। पहिलो बिउजाउने भयो, त्यसपछि इजिप्टकै हुर्गादामा अर्को भएको थियो, त्यो अधिवेशनबाट चाहिँ म उपमहासचिव चुनिएको थिएँ, अनि अहिले चाहिँ अध्यक्ष भएँ।
अध्यक्षमा चयन हुनुभयो
हजुर,
भनेको एक हिसाबले लामो इतिहास बोकेको संस्था बिचमा एक हिसाबले त्यो मृतप्राय जस्तै भयो, त्यसलाई एउटा पुनर्जागरण दिइसकेपछिको अहिलेको अवस्था।
हो भएर बसेको थियो। हो हो
अब तपाईँ अध्यक्ष हुनुभएको छ यत्रो यो सङ्गठनको लेखकहरूको, यति धेरै देशहरूका लेखकहरूलाई एउटा त्यो छाता सङ्गठनको अध्यक्ष बन्नुभएको छ, के भूमिका हुन्छ तपाईँको?
हो। अब यसको दुईटा छ। एउटा चाहिँ संसारभरिका हामी जति छौँ, खास गरेर यसमा चाहिँ पहिला तेस्रो विश्व भन्थ्यो नि, तेस्रो विश्व भनेको चाहिँ त्यही शीत युद्धकै बेलाको थर्ड वर्ल्ड हो क्या, त्यसै हो, त्यसैलाई तेस्रो विश्व भन्ने गरिन्छ।
तिनै असंलग्न देशहरू
अहिले पछि चाहिँ तेस्रो विश्व भनेर धेरै त्यस्ता मुलुकहरूलाई पनि भन्ने गरिन्छ जुन मुलुकहरू चाहिँ खास गरी पहिला युरोपीय देशहरूको कोलोनी थिए, उपनिवेश थिए, अनि तिनीहरू उपनिवेशबाट मुक्त भए।
जो कलोनी थिए
अनि धेरैजसो देशहरू जो विभिन्न ठुला देशहरूको चपेटामा परिरहन्छन् क्या, यस्ता देशहरूको चाहिँ त्यो साझा संस्था जस्तो छ यो। अब हुन त यसमा भारत पनि छ, यसमा चाहिँ रुस पनि छ। रुस अलिकति युरोप र अलिकति एसिया भएको भएर रुसका साथीहरू पनि यसमा हुनुहुन्छ होइन।
हुनुहुन्छ,
तर पनि यो चाहिँ गरिब मुलुकहरू, खास गरी हामीले परिभाषित गर्दा चाहिँ सीमान्तकृत मुलुकको हिसाबले संसारमा सीमान्तकृत मुलुकहरूका लेखकको संस्था भनेर भनेका छौँ हामीले यसलाई।
लेखकको
र यसको चाहिँ संसारभरिका हामीसँग अहिले 33 मुलुकहरू सदस्य छन्।
हजुर,
यो अघिल्लो अधिवेशनसम्म यो अफ्रो एसियन भन्ने मात्रै थियो र अफ्रो एसियनलाई हामीले अफ्रिकालाई अफ्रो भन्नुहुन्न भनेर हामीले यसलाई अफ्रिकन एसियन बनाएको थियौँ।
ए ए
अनि त्यसमा ल्याटिन अमेरिकाको क्युबा, कोलम्बिया लगायतका देशहरू थपिएपछि, सदस्य हुन आएपछि यसलाई चाहिँ हामीले ल्याटिन अमेरिका पनि थपेर अनि African Asian Latin American Writers Union भनेर बनायौँ हामीले यसलाई। अब यो सङ्गठन बनिसकेपछि 33 मुलुक यसमा छन् होइन। 33 मुलुकका लेखकहरूको बिचमा सांस्कृतिक आदान प्रदान विभिन्न कन्फरेन्सहरूको माध्यमबाट एकअर्काको देशको विभिन्न कुराहरू थाहा पाउने।
बाट
अनि अब जस्तै यति बेला भारतमा विभिन्न प्रकारको धार्मिक अतिवाद बढिरहेको, असहिष्णुता बढिरहेको छ नि, त्यसमा लेखकहरू, पत्रकारहरू कति मारिएका पनि छन्, कति धेरै प्रताडित भइरहेछन् होइन, धेरैलाई धम्की आउने गरेको छ। यो सब चिजलाई पनि हामीले उठाउँछौँ त्यहाँ, त्यो यो फोरम मार्फत उठाउने गर्छौँ। भने यो फोरमले अर्को सँगसँगै के पनि गरिरहेको छ भने लोटस भन्ने एउटा पत्रिका पहिल्यैदेखि निस्किरहेको, त्यो पत्रिकालाई हामीले कन्टिन्यू गरेका छौँ अहिले। यसलाई चाहिँ नेपाली भाषामा पनि ट्रान्सलेट गर्नुपर्छ भनेर अब हामी त्यसमा जाने भन्दैछौँ। नेपालमा चाहिँ अब के गर्ने भनेर अलि हाम्रो जिम्मेवारी पनि बढ्यो। अनि अब म व्यक्तिको रूपमा मात्रै त्यसमा भइरहने भन्दा पनि नेपालमा पनि संस्थागत रूपमा एउटा काम गरौँ, यसको च्याप्टर नेपालमै खोलौँ भन्ने पनि पहल गर्नेवाला छु म। अब यहाँ गरौँ, अघिल्लै एक वर्षदेखि गरिरहेको, अलिक सकिरहेको छैनौँ हामी एउटा च्याप्टर खोल्न भनेर। अनि एउटा च्याप्टर नेपालमै खोल्ने, अनि नेपालमा पनि त्यो लोटसलाई ट्रान्सलेट गरेर नेपालीमा पनि ल्याउने।
ल्याउने।
अब यो अलरेडी हामीसँग तिनवटा अफिसियल ल्याङ्ग्वेज छ हाम्रो, फ्रेन्च, अङ्ग्रेजी र अरबी, यो तिनवटा अफिसियल ल्याङ्ग्वेज छ। यो तिनवटा ल्याङ्ग्वेजमा त लोटस निस्किरहेकै छ। अब यसलाई नेपालीमा, उर्दूमा पनि पाकिस्तानीहरूले गर्ने भनेका छन् होइन। यसरी संसारभरिका हाम्रो मेम्बर कन्ट्रीहरूका साहित्यलाई एकअर्कामा लैजाने कामको कोसिस पनि यसबाट भइरहेछ। अनि विभिन्न देशमा भइरहेका लेखक कलाकारहरूको, साहित्यकारहरूको चाहिँ जुन कन्सर्नहरू हुन्छ, मुद्दाहरू हुन्छ, त्यो मुद्दालाई उठाउने काम पनि यसले गर्छ। अनि साथसाथै अब यसलाई चाहिँ अझै मजबुत, अझै बलियो अन्तर्राष्ट्रिय अरू फोरमहरूमा पनि आवाज उठाउन सक्ने संस्थाको रूपमा विकसित गर्ने चाहिँ हाम्रो यसपालिको लक्ष्य छ।
लक्ष्य छ। जस्तै नेपाली साहित्य यस्ता साहित्यिक बहसहरूमा नेपाली साहित्य हाम्रो यही घेरामा, यही साँगुरो घेरामा रह्यो, त्यही छिमेकमा पुग्न सकिरहेको छैन, भारतमा पुग्न सकिरहेको छैन, अझ यहीँ नेपालमा भएका यी बहुभाषामा लेखिएका कृतिहरू एकले अर्काको पढ्न पाइरहेको अवस्था छैन भन्ने गुनासो हुन्छ। यस्तै समस्या आन्तरिक रूपमा नै यस्तो समस्या भइरहेको बेलामा नेपाली साहित्य विश्व साहित्यमा अथवा अलि फराकिलो दायरामा पुग्न नसकिरहेको गुनासो उठेको बेला यो संस्थाले नेपाली साहित्यलाई बाहिर पुर्याउन कतिको मद्दत पुर्याउँछ?
अब दुईवटा कुरा छ। एउटा चाहिँ यो संस्था आफैमा धेरै धनी संस्था होइन, त्यसकारण यसले धेरै ठुलो रिसोर्सेस खर्च गरेर अनि विभिन्न कृतिहरू विभिन्न भाषामा उल्था गरेर लैजान सक्ने आफ्नै हैसियत यसको छैन।
छैन, पहल गर्न सक्छ।
यसले पहल गर्न सक्ने र लेखकहरूबिच समन्वय गराइदिन सक्ने अवस्था चाहिँ छ। जस्तै अब हाम्रा लेखकहरूमध्ये कतिलाई हामी गर्न सक्छौँ, हामी हेर्दैछौँ होइन। अब नाइजेरियाको लेखक सङ्घले चाहिँ तपाईँको त्यहाँ आवासीय लेखकहरूलाई चाहिँ 6 हप्तासम्म बस्ने खाने सबै सुविधा दिएर लेख्नको लागि समय र स्थान उपलब्ध गराउँछ, सबै थोक गर्छ।
व्यवस्थापन
अनि त्यस पछाडि त्यहाँका विभिन्न फोरमहरूमा लगेर चिनाउँछ, परिचय गराउँछ, अनि आदान प्रदानको वातावरण गराउँछ। त्यस्तो संस्था नाइजेरियाको भयो होइन। यस्तै अरू देशमा पनि छन्। अब यिनीहरूसँग जोडेर हामीले कति गर्न सक्छौँ, त्यो हाम्रो पहल कति हुनसक्छ, त्यो एउटा कुरा त्यो भयो। अब ठुलो सङ्ख्यामा किताबहरू ट्रान्सलेट गरेर आदान प्रदानमा लैजान सक्ने अवस्था हाम्रो छैन।
छैन,
अनि यसमा राज्यको डाइरेक्ट भूमिका छैन र यसमा चाहिँ अरू कसैको डोनेसन पनि आउँदैन।
छैन, आउँदैन।
त्यही भएर यो चाहिँ इन्डिपेन्डेन्ट संस्था भएको हुनाले खास गरिकन हामीले चाहिँ मेम्बर कन्ट्रीहरूको शुल्क उठाएर, त्यो $1000 छ यसको शुल्क, $1000 चाहिँ सबै मेम्बर कन्ट्रीहरूले दिए भने अनि बल्ल यो अलि स्ट्रङ हुन्थ्यो भन्ने चाहिँ त्यो पनि सबैले दिन सक्दैनन् अहिले, जस्तै हामीले दिन सक्दैनौँ होइन। त्यस्तो खालको अवस्था भएको हुनाले ठुलै पहल गर्ने भन्दा पनि यसले चाहिँ विभिन्न कन्फरेन्सको माध्यमबाट चाहिँ एकअर्काको आदान प्रदानको अवस्था बनाउने, राइटरहरूलाई प्रोत्साहित गर्ने होइन। जस्तै म त्यहाँ जान थालेपछि अन्तर्राष्ट्रिय फोरममा पुगेँ नि त होइन। अब मेरो कुरा, नेपालको कुरा, नेपालको साहित्यको कुरा, नेपालका विभिन्न सांस्कृतिक मुद्दाको कुरालाई मैले लिएर जान्छु नि त त्यहाँ, त्यो बहसमा पुर्याउँछु नि त।
त्यहाँ बहस हुन्छ।
सँगसँगै यसले अर्को खालको इम्पावर गर्ने कुरा चाहिँ के हुँदो रहेछ भने, जस्तै मैले नै व्यक्तिगत रूपमा आफ्नो किताबहरूलाई अङ्ग्रेजीमा पनि ट्रान्सलेट गर्ने हो कि फ्रेन्चमा पनि ट्रान्सलेट गर्ने हो कि भन्ने पहल गरेँ भने त्यसमा केही न केही सरसहयोग त उताका साथीहरूले गर्न सक्ने हुने भयो नि त होइन।
गर्ने हो।
जस्तै फ्रेन्चमा ट्रान्सलेट गरियो भने उताका साथीहरूले हेरिदिन सक्ने भए, छाप्ने म्यानेजमेन्ट गरिदिन सक्ने भए होइन।
भए।
यस्तो काम चाहिँ हामीले गर्न सक्ने भयौँ। अब आफै एउटा ठुलो चाहिँ रिसोर्सेस भएको संस्थाहरूले जस्तो आफै पब्लिस गर्ने यस्तो काम चाहिँ अहिले हामीले गरिसक्ने अवस्था छैन।
सीमित स्रोत साधनका बीच चाहिँ सदस्य राष्ट्रहरूबीच चाहिँ साहित्य संस्कृति आदान प्रदानका कार्यक्रमहरू जस्तो यस्ता, जस्तै तपाईँले अगाडि भन्नुभयो यस्ता साहित्यिक कन्फरेन्सहरू पनि आयोजना नेपालले पनि गर्छ अथवा अब अध्यक्ष राष्ट्र भएको हैसियतले त्यस्तो।
हो हो, त्यो चाहिँ हामीले गर्न सक्ने भयौँ। अब अर्को साल गर्नुपर्ने छ। हामीले पोहोरै गर्ने भनेको थियौँ, पोहोरै गर्ने हाम्रो बाचा थियो, तर पोहोर हामीले गर्न नसकेको भएपछि अहिले रबातमा गरेको, मोरक्कोले गर्यो, हामी फेल भएको भएर उनीहरूले गरेको।
ए ए ए ए ए
अब यसपालि चाहिँ अब हाम्रो टर्न आयो, हाम्रो पालो आयो। अध्यक्ष नभएको भए पनि गर्नु पर्थ्यो, अब चाहिँ हाम्रो पालो आयो।
गर्नु पर्थ्यो।
त्यसकारण अब अर्को सालको 2020 को जुन अप्रिल कहिले हुन्छ गर्ने भन्ने टेन्टेटिभ कुरा भएको छ। अब हामी त्यसको तयारीमा जुट्छौँ, नेपालले गर्ने हो अब चाहिँ।
यो थर्ड पोलका तपाईँले भन्नुभयो नि तेस्रो मुलुकहरूका त्यस्ता के विषयहरू समान छन् जो लेखकले उठाउन जरुरी छ, उठाइएका छैनन् अथवा उठाइए पनि त्यो सबै सतहमा आउन सकिरहेका छैनन्, के कुरा समान छन्?
एउटा कुरा त के देखिन्छ भने तपाईँलाई संसारको साहित्य, विश्व साहित्य भन्नुभएको थियो नि अघि, विश्व साहित्य भन्यो भने तपाईँको दिमागमा के पिक्चर आउँछ होइन? त्यो संसारमा भाषाको राजनीति भनेको त आखिरीमा राज्यहरूको, सेनाको, अर्थतन्त्रको राजनीति जस्तै त हो होइन, त्यहीबाट आउने हो।
हो हो।
विश्व साहित्य भन्ने साथ हाम्रो मगजमा सामान्यतया युरोपको साहित्य आउँछ क्या, अनि अमेरिकाको आउँछ, त्योभन्दा बाहिर अरू अन्तको त पुग्दैन।
अङ्ग्रेजी भाषामा लेखिएका
या अन्तको पुग्यो भने पनि हो। अब भारतको कसैले लेखेको पुग्यो भने पनि अङ्ग्रेजी भाषा भएर अथवा अमेरिकामा बसिरहेको मान्छेले लेख्ने, अथवा बेलायतमा बसिरहेको मान्छेले, अथवा त्यो पहिला अमेरिकी के अरे भारतीय मूलको भनेको कसैले होइन, अथवा पहिला अफगानी मूलको भनेको कसैले लेख्ने हुन्छ क्या।
लेख्ने कसैले लेख्ने हुन्छ।
तर त्यो उत्पादन हुने र वितरण हुने केन्द्र कहाँ हो भनेर हेर्नुभयो भने त्यो फेरि पनि युरोप अमेरिकै हो।
अमेरिकै हो,
यो चाहिँ साम्राज्यवादको शक्ति उति बेलादेखि अहिलेसम्म, अहिले हामीले यो लेखक सङ्घले पनि परिभाषित गरे अनुसार अहिले विश्वमा साम्राज्यवाद छैन भनिन्छ होइन। पहिलाको जस्तो डाइरेक्ट साम्राज्यवाद छैन, जो सैनिक रूपमै हस्तक्षेप गर्थ्यो, गएर राज्य चलाउँथ्यो, त्यस्तो छैन।
छैन। त्यो कलोनी बनाउने त्यस्तो ढङ्गको छैन।
तर हामीले भनेको मैले त्यसलाई थप व्याख्या गरेको, मैले यसपटक अध्यक्षको हैसियतमा गरेको भाषणमा पनि मैले व्याख्या गरेको कुरा चाहिँ के हो भने अहिले चाहिँ राज्य सत्ताहरूलाई कोलोनी बनाएको छ क्या। जस्तै नेपालको राज्य सत्ता हेर्नुहोस् कस्तो कस्तो एउटा छटपट्टिको अवस्थामा छ भने अब भर्खरै तपाईँको चाहिँ त्यो के भन्छ सुक्खा बन्दरगाह चाहिँ प्रधानमन्त्रीले पुरै फौज लगाएर चाहिँ गर्नुभयो नि शिलान्यास। त्यो शिलान्यास गरेकै हेर्नुभयो भने त्यो प्रोजेक्ट कसको भन्यो भने वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो क्या त्यो। नेपाल जस्तो देशहरूको चाहिँ पहिला सिँगै देशमा कब्जा गर्थे, अहिले राज्य सत्तालाई कब्जा गर्ने।
गर्थे, सत्तालाई कब्जा गर्ने,
त्यो राज्य सत्तालाई तपाईँको कोलोनी बनाउने क्या
देख्दा देख्दा स्वाधीन जस्तो देखिने, तर भित्र चाहिँ त्यो पकड र त्यो मजबुत चाहिँ आफ्नो पकड भइराख्ने
हो देखिने, तर हो त्यो गरिराख्ने भएपछि हाम्रो जब उनीहरूले त्यसरी गरिरहेछन् नि, तब हाम्रो साहित्य हाम्रो संस्कृतिको कुरा बाहिर जाने भने कसरी होला त भनेर हेर्नुभयो भने त्यो जाने बाटोहरू पनि एकदम कम हुँदो रहेछ क्या। अब हाम्रो आफ्नै खालको पहलहरू, अर्थतन्त्रमा आफ्नै पहल होइन, सामाजिक राजनीतिक व्यवस्थामा आफ्नै पहल बलियो हुन्थ्यो भने हाम्रो सांस्कृतिक पहल पनि बलियो हुन्थ्यो।
बलियो हुन्थ्यो।
जस्तै संसारभरि यो सांस्कृतिक साहित्यिक कुराहरू अथवा लेखक कलाकारहरू बलियो कति बेला भएका छन् भने कि त तपाईँको देशले चाहिँ त्यसमा लगानी गर्नु पर्यो, राज्यले लगानी गर्नु पर्यो, कि होइन भने संस्थाहरू हुनु पर्यो क्या। सरी, जस्तै भारतमा जवाहरलाल नेहरू विश्वविद्यालय भन्ने छ, त्यो जवाहरलाल नेहरू विश्वविद्यालयका अधिकांश प्रोफेसरहरूले, त्यहाँका लेखकहरू छन् अधिकांश प्रोफेसर, उनीहरू सबैले भारतको सत्ताको विरोधै गर्छन्। भारतको सत्ताको अहिले भन्नु न, अहिले भारतको मोदीको शासनकालमा बढेको हिन्दू फन्डामेन्टलिजम र त्यसले ल्याएको असहिष्णुता र मारकाट जुन छ, कहिले चाहिँ प्रेमी जोडीहरूलाई चाहिँ रोमियो अपरेसन भनेर कुट्ने होइन, कहिले अनेक गरिरहेछ नि उनीहरूले, त्यो सबको विरुद्धमा बोल्ने अहिले हेर्नु भने सबभन्दा मुखर रूपमा बोल्ने इतिहासकारहरू, साहित्यकारहरू अनि मानवशास्त्रीहरू, लेखकहरू, समाजशास्त्रीहरू सबै जेएनयुका छन् नि त।
लेखकहरू
किन छन् भने त्यो संस्थालाई सरकारले पैसा हाल्दा हाल्दै पनि त्यो संस्था चाहिँ स्वायत्त छ क्या।
स्वायत्त छ।
यस्ता स्वायत्त संस्थाहरू के हुनुपर्दो रहेछ, के होइन भने राज्यको संस्थाले त्यसरी नै काम गर्नुपर्दो रहेछ। तर हाम्रोमा संस्कृति कसरी बनेर आएको छ भने आजको दिनमा तपाईँ मानौँ यो सरकार जुन पार्टीले चलाइरहेको छ त्यो पार्टीको सदस्य पनि भएर यो सरकारको आलोचना गर्न सक्नुहुन्छ? सक्नुहुन्न भने त्यो कस्तो डेमोक्रेसी हो, होइन?
कस्तो भनेको हाम्रोमा चाहिँ त्यो दुईवटै कुरा भएन, न सरकारले लगानी गर्यो त्यस्ता विषयलाई जो आफ्नो संस्कार संस्कृति परम्परा पहिचानसँग जोडिएका कुरालाई, न स्वायत्त रूपमा त्यस्ता संस्थाहरू बलिया हुन सके,
यस्तो खालको हो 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 यो खालको कन्डिसन भएको देशहरूमा अनि राज्य सत्ता चाहिँ खास गरी ठुला विकसित भनिएका र शक्तिशाली मुलुकहरूको र अझ अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनहरूको कब्जामा छ।
कब्जामा छ।
अनि त्यस्तो भए चाहिँ हामी जस्तो लेखकहरूले हुर्किने र अन्तर्राष्ट्रिय बजारमा पुग्ने भन्ने ठाउँ त सीमित छ नि त। त्यो ठाउँ हामी बनाउन खोज्ने यो संस्थाले, त्यो ठाउँ बनाउँछ क्या यो संस्थाले। अब अरबको साहित्य तपाईँले पढ्न पाउनु भएको छ त छैन नि त।
छैन।
अब त्यसलाई कुनै दिन मानौँ हाम्रो संस्थाले कोसिस गर्दै गर्दै नेपालीमा ल्याउने दिन आउला अरे कुनै दिन, अनि त्यो दिन आयो भने त त्यो पढ्न पाइयो नि त हामीले, होइन? अब फ्रेन्चबाट नेपालीमा उल्था गर्ने हाम्रा साथीहरू भइदियो भने, अङ्ग्रेजीबाटै उल्था गर्ने हाम्रो साथीहरू भइदियो भने त्यो अरबियन लिटरेचरलाई हामीले या त फ्रेन्चबाट, अफ्रिकन लिटरेचरलाई या त फ्रेन्चबाट या त अङ्ग्रेजीबाट गरेर भए पनि त ल्याउन सक्थ्यौँ नि। अरबीबाट इङ्ग्लिस या फ्रेन्चमा त भएको छ, होइन? यसरी पनि ल्याउन सक्थ्यौँ। अब यस्तो विभिन्न बाटाहरू खोज्नुपर्नेछ। हामीले चाहिँ खास गरिकन अन्तर्राष्ट्रिय साहित्य भनेको चाहिँ युरोप र अमेरिकाको मात्रै साहित्य होइन, बाँकी दुनियाँको साहित्य पनि अन्तर्राष्ट्रिय साहित्य हो भनेर त्यसलाई विश्वको फोरममा लैजाने कोसिस यो संस्थाले गर्ने।
होइन। विश्वको फोरममा लैजाने कोसिस यो संस्थाले गर्छ, तर त्यस्ता फोरम जो तपाईँले अगाडि भन्नुभयो उनीहरू सबै ढङ्गबाट पकडमा छन् अथवा आफ्नो स्वामित्व सबैतिर चाहिँ त्यो आफ्नो प्रभुत्व जमाउन सफल छन्। त्यस्ता ठाउँमा तपाईँहरू जस्तो यो एउटा एक हिसाबले भनौँ न सानो रूपमा अगाडि बढेको छ, कसरी उनीहरूले लेलान अथवा त्यो स्थान बनाउनु कसरी सम्भव हुन्छ?
अब लेखकहरूको लागि चाहिँ एउटा सम्भावना कस्तो हुन्छ भने तपाईँसँग तपाईँको मुलुकको राजनैतिक आर्थिक हैसियत छैन भने पनि लेखकसँग चाहिँ एउटा सम्भावना रहन्छ, लेखक कलाकारसँग आफ्नो रचनात्मकताको शक्ति प्रदर्शन गर्ने सम्भावना रहन्छ। हेर्नु सधैँ छ त्यो सम्भावना चाहिँ हामीले प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
रहन्छ।
जस्तै नेपालको साहित्य भन्दा पनि हामीले हाम्रो कुरा भनौँ न, हाम्रो साहित्य, हामीले लेख्ने साहित्य हामीले अङ्ग्रेजीमा किन नलेख्ने, होइन? अथवा हामी फ्रेन्चमा सक्छौँ भने फ्रेन्चमा किन नलेख्ने, अरबीमा सक्छौँ भने अरबीमा किन नसक्ने भन्ने दिन पनि त आउला नि त। त्यो दिनको लागि कोसिस त जारी राख्नु पऱ्यो, होइन? अब सानो सानो गरेर इँटा थप्दै गइयो भने भोलि त्यो ठाउँमा हामी पुग्न सकिन्छ।
सकिन्छ।
अब हामीलाई यो चाहिँ रचनात्मकताको शक्ति भएको हुनाले रचनात्मकताको शक्तिलाई चाहिँ फेरि कसैले छेकिहाल्न चाहिँ सक्दैन अथवा छेक्न मिल्दैन पनि। अब यो चाहिँ अनि यो प्रवेश गर्ने बाटो सूक्ष्म भएको हुनाले यसलाई मान्छेले पुरै सिमानामा सेना राखेको जस्तो गरेर छेकेर बस्नु चाहिँ सक्दैन। त्यो भएको हुनाले हामीले यसलाई पुर्याउन सक्छौँ भन्ने लाग्छ मलाई। जस्तै अहिले पनि हामीले गरिरहेको काम जुन छ, लोटस म्यागजिन त तिनवटा भाषामा त छापिरहेछ नि त, होइन? त्यो फेरि पनि भाषा त उनीहरूको हो, होइन, फ्रेन्च, अब अङ्ग्रेजी भनेको भाषा चाहिँ यो त फेरि कोलोनाइजरहरूकै भाषा त हो नि त होइन, उनीहरूकै भाषा त हो।
अरबी भाषा हो।
तर उनीहरूकै भाषाको माध्यमबाट हामी संसारभरि यो कुरालाई पुर्याउन, आफ्नो कुरालाई, आफ्ना कथाहरूलाई, आफ्ना साहित्यिक कृतिहरूलाई पुर्याउन सक्ने त सम्भावना त रह्यो नि त। भोलि हामीले यसमा लोटसमा हाम्रा आर्टिस्टहरूको पेन्टिङ पनि पुर्याउन सकौँला होइन, या आर्टिस्टहरूको बारेमा लेख्ने साथीहरू अझै बन्यो भने। अब एउटा कुरा त हाम्रो चाहिँ मुलुकको कुरा गर्दाखेरि हाम्रो भित्र भेराइटी लेख्ने कुराको त उसै कमी नै छ, फेरि त्यहाँभित्रै बनाउनु पर्ने पनि छ क्या। जस्तै हामीले अस्ति आर्टिस्ट साथीहरूको चाहिँ कला प्रदर्शन भइरहेको थियो, अनि कला प्रदर्शनीको कुरा गर्दै जाँदाखेरि हाम्रो यो कलाहरूको बारेमा भर्बल्ली पनि त आउनु पऱ्यो नि त, शब्दमा पनि त आउनु पऱ्यो नि त भन्दा, सङ्गीतको बारेमा शब्दमा पनि त आउनु पऱ्यो नि त भन्दा त्यस्तो लेख्ने मान्छे छैन भन्ने कुरा हुन्छ क्या।
छैन,
भेराइटी विषयमा लेख्ने र त्यसलाई चाहिँ पब्लिकेसनमा लैजाने भन्ने कुरा पनि हाम्रोमा अभावै छ। त्यो भए हुनाले पहिला त हामीले आफै आफ्नो रचनात्मकताको शक्ति त बनाउनै पर्छ। हेर्नुहोस्, त्यो बनाउन पनि सकियो, अनि सँगसँगै यस्ता संस्थाको साथ पनि भयो भने चाहिँ अनि हामीलाई अगाडि बढ्न सजिलो पर्छ।
बनाउनुपर्छ भयो भने। जुन ढङ्गले यो संस्था अगाडि बढिरहेछ, नेपालको अब नेतृत्व नै भएपछि अवश्य पनि त्यसको प्रभुत्व हुन्छ नै।
थोरै थोरै पनि हो।
त्यस्ता कार्यक्रमहरू अथवा ती सम्मेलनहरूले पनि थप सघाउ पुग्नेछ, हामी अपेक्षा गरौँ। नेपाली साहित्य फरक ढङ्गबाट अगाडि बढाउनको लागि संस्थाले सघाउ पुग्नेछ। अब हामी नेपालको साहित्यमा फर्क्यौँ। हामी नेपालको साहित्य अहिले साहित्य बजारलाई कसरी हेर्नुहुन्छ यहाँले? हामी कहाँ छौँ, कुन लेभलमा छौँ?
अब यस्तो छ, एक त हाम्रो साहित्यको धेरै पुरानो इतिहासै छैन होइन, धेरै लामो समय नै भएको छैन भनौँ न। एकदम सक्रियतापूर्वक लेखकहरूले लेख्न थालेको त यही 7 साल वरिपरिबाट त हो होइन भनौँ। 2000 सालबाट गन्ती गर्नुभयो भने पनि 75 वर्ष त भयो। त्योभन्दा अगाडि त त्यो त खोज्ने कुरा मात्रै छ भनेको, अहिले हामीलाई कहीँ पाइन्छ कि भनेर खोज्ने कुरा मात्रै छ त्योभन्दा अगाडि त थोरै छ।
प्राथमिक, माध्यमिक, त्यो केही सीमित
अनि हाम्रो अर्को एउटा चाहिँ सीमितता कस्तो रह्यो भने हाम्रो चाहिँ राज्य सत्ताको नीति चाहिँ समाजका विभिन्न समुदायहरूलाई जोड्ने नीति भएन क्या हाम्रो राज्य सत्ताको। त्यो जोड्ने नीति भनेको चाहिँ भाषा अनि समुदायहरू बिचको अन्तर्क्रिया, त्यो अन्तर्क्रिया चाहिँ सामाजिक सांस्कृतिक विभिन्न तपाईँको चाहिँ राज्य सत्ताका अङ्गहरू हुन्छन् नि, त्यो अङ्गहरू अनि सामाजिक अङ्गहरूमा सबैको समावेशी प्रतिनिधित्व गराएर ल्याएको हुन्थ्यो भने हामी फरक ठाउँमा हुन्थ्यौँ आज।
हुन्थ्यो।
त्यो नभइदिएको हुनाले कस्तो भयो भने हाम्रो साहित्य एकाङ्की टाइपको भयो। अनि नाम चाहिँ नेपाली भनेर देशकै नाममा भाषा बनाए, भाषाको नाम बनाए होइन। अनि नेपाली भनेर नेपाली साहित्य के हो त भनेर हेर्दाखेरि चाहिँ अनि त्यो साहित्य, त्यो भाषाभित्रको साहित्यले चाहिँ हाम्रो समाजको विभिन्न पाटोको कथा ल्याउन सकेको छैन। अझ एकाङ्की किन छ भने त्यसमा लेख्ने मान्छेहरू जसको मातृभाषा हो उनैका मान्छे बढी हुने भयो नि त होइन। जस्तै म मेरो मातृभाषा हो, म सजिलोसित यो भाषाको लेखक हुन सक्ने भएँ भने अरू मातृभाषीहरूलाई त्यो यो भाषामा आएर लेखक हुन अलिक समय पनि लाग्ने भयो।
गाह्रो छ,
अनि थोरै मान्छे आइपुगेका छन् होइन, अरू आइपुगेका छैनन्।
आइपुगेका छन्। उनीहरूले आफ्नै मातृभाषामा लेखेका कुराहरू फेरि यता नेपालीमा अनुवाद हुनुपर्ने अवस्था छ।
हो
फेरि त्यो नेपालीमा अनुवाद भएको कुराहरू कति पाठकसम्म पुग्ला र त्यो उनीहरूले उठाउन खोजेको कुरा चाहिँ पुग्ला भन्ने पनि एउटा समस्या हो।
हो हो, त्यो पनि छ। अनि अर्को चाहिँ धेरै भाषाहरूलाई चाहिँ लामो समयदेखि त्यो थिचोमिचोमा पारिएको हुनाले त्यो भाषाहरूमा अब साहित्य नै लेखिने गरेर अझ थप त्यो हुन्छ नि पत्र पत्रिका आउने त थोरै थोरै भइरहेछ, तर साहित्य नै लेखिने पत्र पत्रिका आउने गरेर व्यापक रूपमा जुन विस्तार हुनलाई त अझै समय लाग्छ। त्यो त भर्खर सुरुवात छ त्यो त अरू भाषाहरूको त। त्यहाँको नेपालीमा अरू अरू भाषामा ट्रान्सलेट हुने कुरा त पछिको कुरा भइगयो हेर्नुहोस्, त्यो त त्यहाँ कहिले बन्छ भन्ने नै छैन, त्यो ऊ छ होइन।
कालान्तरको कुरा भयो।
अनि अर्को कुरा अब चाहिँ धेरै लामो समय थिचोमिचोमा परिसकेको र अब यो मूलधारको रूपमा चाहिँ यो नेपाली भाषालाई स्थापितै गरिसकेको हुनाले अब अनि त्यसलाई अरू भाषाहरूलाई प्रमोट गर्ने हाम्रो राज्य अब जतिसुकै संविधान समावेशी छ भने पनि नीति त हेरिराख्नु भएको छ, सङ्घीयता कस्तो चलाइराख्नु हेरिराख्नु भएको छ होइन।
ए
त्यो चाहिँ उनीहरूको खासै त्यो मनमा छैन, गर्दैनन्।
छैन, गर्दैन,
त्यही भएर नगर्ने हुनाले यो कुरा बन्ला जस्तो मलाई अहिले लाग्दैन हेर्नुहोस्। अब समुदायको पहलले कति गर्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ।
लाग्दैन।
अब यो भएको हुनाले हाम्रो साहित्य समृद्ध हुनलाई धेरै समाजका कथाहरू यो साहित्यमा आउनपर्छ, अनि यो साहित्यको दायरा फराकिलो हुन्छ।
फराकिलो हुनुपर्छ।
जस्तै त्यो गर्नै पर्ने हुन्छ।
राज्यले पनि एउटा भनौँ न
जस्तै अब भनौँ न हाम्रो मेरो किताब चाहिँ धेरै मैले तामाङ साथीहरू भेटेको छु जसले चाहिँ मेरो किताब उर्गेनको घोडामा तामाङको कथा भएको हुनाले मैले जीवनमा पहिलो उपन्यास पढेको भन्ने मान्छे धेरै भेटेको छु मैले। किनभने त्यो समुदायको कथै आउँदैन त अनि कसरी पढिन्छ होइन?
आउँदैन।
अनि त्यो पनि अनि त्यो समुदाय कति मान्छे होला नि जसले यो भाषामा किताब पढ्न सक्छन्। अनि त्यसमाथि तपाईँ पञ्चायतकाल सम्झिनु, यति यो भाषालाई संस्कृतमय बनाइएको थियो पञ्चायतकालमा आम जीवनबाट कटाएर। अनि आजको अवस्थामा हामीले एकदमै ठुलो अपेक्षा गर्न सक्ने ठाउँ छँदा पनि छैन र धेरै ठुलो प्रगति भएको जस्तो पनि मलाई लाग्दैन।
छैन, तर सम्भावनाहरू चाहिँ छन्।
सम्भावना त सधैँ हुन्छ।
जरुर। हामी अन्तमा छौँ। अन्तमा तपाईँको अब उर्गेनको घोडा चर्चित कृति भयो, माङ्गेना त्यति बढी चर्चा भएको कृति भयो, अबको नयाँ तयारी अथवा के छ?
त्यो माङ्गेनाभन्दा अगाडिको उपन्यास छ मेरो।
ए
त्यो कस्तो भयो भने त्यो उपन्यास चाहिँ केही हाम्रा अग्रजहरूले पढ्नुभयो अनि त्यसमा केही सुझाव थियो, त्यो सुझावलाई आत्मसात गर्ने क्रममा मैले गरेँ। के भन्नुहुन्छ भने त्यो ठुलो पनि हुन्थ्यो छापेको भए, त्यो 1,75,000भन्दा बढी शब्दको थियो भनेको छाप्दाखेरि 600-700 पेजको हुन्थ्यो। त्यसलाई चाहिँ मैले डिसमेन्टल गरेँ, हेर्नुहोस्, त्यसलाई मैले भत्काएँ।
ए
सुझाव चाहिँ केही बनाएर गर्दा हुन्छ भन्ने थियो, तर मैले चाहिँ त्यसलाई पुरै डिसमेन्टल गरेको हुनाले अब त्यसको एउटा थ्रेड पक्रेर फेरि नयाँ उपन्यासमा काम गरिरहेको छु। कुरा चाहिँ मुख्य मर्म चाहिँ त्यही उपन्यासकै छ, तर त्यसको एउटा थ्रेड पक्रेर काम गरिरहेको छु।
हुनेछ
त्यो चाहिँ केही समय लाग्छ आउन, उपन्यासै हो।
भनेको केही समय भने?
यो वर्षभरि आउँछ कि भने हो, अब हेरौँ, आशा गरौँ।
ए ए आशा गरौँ, अपेक्षा गरौँ। हस्, आजको यो छोटो संवादमा हामीले जुन तपाईँ अध्यक्ष रहनुभयो त्यो संस्थाको बारेमा थोरै कुराकानी र नेपाली साहित्य एकदमै संक्षेपमा कुराकानी गऱ्यौँ, समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र दर्शकहरूलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग युग पाठक हुनुहुन्थ्यो। उहाँ विशेष गरेर प्रगतिशील लेखनमा उहाँको दक्षता अथवा त्यो लेखन त्यो कौशलता छ र हालै मात्रै उहाँ अफ्रिकी, एसियन र ल्याटिन अमेरिकी लेखक सङ्घमा अध्यक्ष निर्वाचित हुनुभएको छ। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।